दर्शकबिन नमस्कार। अहिले म आइरहेको छु पैयुँ ग्राम पंञ्चायत अन्तर्गत लोवर पागङ जनता एरियामा आइरहेको छु। हजुर, यहाँ चाहिँ तपाईँहरूलाई किन लिएर आउनु पर्यो भन्दाखेरि यहाँनिर विशेष गरी यहाँ मेरो पछाडिपट्टिको फ्रेममा देखिरहनु भएको छ स्थानीय लोवर पागङका जनताहरू यहाँ एकमुष्ट भइरहेका छन्। यहाँहरू किन भेला भइरहेको छन् भनेदेखि यो लोवर पागङ झर्ने बाटो एक वर्ष पहिला कार्पेटिङ भइसके तापनि यो रोडको नाली नबनाइदिँदाखेरि स्थानीय जनताहरूको घरमा पानी अनि भल पहिरो पसेर घरहरू चर्किएको छ। स्थानीय लोवर पागाङका जनता एरियाका जनताहरू के भन्छन् त, आज हामीहरू यहाँसँग बात गर्न आइरहेको छौँ। हेर्दै गर्नुहोला जनजनको बोली। दाजु नमस्कार।
नमस्कार।
खासमा चाहिँ के भएको दाजु तपाईँहरूको अलिकति बताइदिनु।
खासमा चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो यो लोवर पागाङ हामी जनता एरिया निवासी र हामीलाई चाहिँ यो रोड बनेको चाहिँ एक वर्ष बेसी भयो, एक वर्ष बेसी भयो।
हजुर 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 अच्छा अच्छा
हाम्रा श्रद्धेय दावा तेन्जी शेर्पाज्यूले हामीलाई यो वर्ष यो रोड चाहिँ उहाँकै बाहुलीबाट उद्घाटन भएर उहाँबाट नै हामीले यो तयार पारेको रोड हो।
हजुर हजुर
र उहाँले त हामीलाई रोड जिम्मा दिइसकेको छ।
हजुर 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 हजुर
यो उहाँ दावा तेन्जीज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर
तर आज रोड बनिएको एक वर्ष बितिसक्दा पनि नालीहरू चाहिँ काहीँ पनि बनिएको छैन।
हजुर अच्छा, यो नाली नबनाउँदा चाहिँ यस्तो भएको?
नाली नबनाउँदा चाहिँ यहाँ हाम्रो चन्द्रवीर राईको घर चाहिँ पुरै क्षतिग्रस्त भएको छ।
ए चाहिँ यहाँको घर।
हजुर, उहाँको घर चाहिँ
सुन्नुहोस् न, यो जति पनि कुन कन्ट्र्याक्टरले चाहिँ बनाउनु भएको?
कन्ट्र्याक्टर चाहिँ हो बिदुर भट्टराई, एसिस्टेन्ट कन्ट्र्याक्टर हो।
हजुर, कहाँको हुनुहुन्छ उहाँ?
उहाँ हाम्रो पैयुङकै हो।
हजुर,
यहाँ हाम्रो पैयुँ फार्म एरिया पर्छ, पैयुँ फार्म एरिया पर्छ, तर पैयुङकै हो उहाँ।
अच्छा
र एसिस्टेन्ट कन्ट्र्याक्टर हो होमनाथ भट्टराई हो है।
अच्छा ए अच्छा
र पनि उहाँलाई सोद्धाखेरि चाहिँ के भन्छ भने हाम्रो बिलै पास भएको छैन, बिलै भएको छैन, बिलै भएको छैन भनेर भन्छ।
ए अच्छा अच्छा हजुर
अब यो रोड त अब बनियो, दुःख सुख गाडी हिँड्दैछ।
हजुर हजुर हजुर
अब यो रोड पछि नाली बनेन भने यो नाली बनिसक्दा फेरि रोड भत्किन्छ नालीले गर्दाखेरि।
अच्छा अच्छा
अहिले तपाईँ हेर्नुहोस्, यहाँनिर भित्तामा सबै यो भित्ता झर्नु आँटिसकेको छ लगायत। यो भित्ता त झरेकै छैन, साफसफाइ गर्दा भइहाल्छ। र उहाँको किचन चाहिँ डल्लै ड्यामेज भएको छ।
अच्छा उहाँको
यहाँको भल ब्लक भएर भित्ता झरेर नाली नहुँदा ब्लक भएर चाहिँ उहाँको किचन चाहिँ डल्लै ड्यामेज भएको छ। उहाँ चन्द्रवीर राई हुनुहुन्छ, उहाँको घर चाहिँ डल्लै ड्यामेज भएको छ।
अच्छा नमस्कार, तपाईँकै घर?
हजुर हजुर।
अनि के के भएको छ त तपाईँको घरको ड्यामेजहरू?
किचन मेरो त्यो पानीले गर्दाखेरि चाहिँ त्यो जम्मिएर चाहिँ जम्मै खोलिएर लगेको छ।
अच्छा
अनि त्यो घर पनि चर्केको छ, मतलब किचन पनि
अच्छा, के भन्नुहुन्छ, यो रोड नबनाउँदाखेरि पहिला राम्रै थियो?
राम्रै थियो, राम्रै थियो
अच्छा, तपाईँहरूले भन्नु भएन यो पहिला रोड बनाउँदाखेरि यो जग्गामा पानी पस्छ भनेर भन्नु भएन?
भनेको हो, सबै भनेको हो।
हजुर, के भन्नुभयो उहाँहरूले चाहिँ?
नाली उता यता डाउन छ, यसलाई भित्र गहिराएर चाहिँ यो कलपटमा हाल्नुपर्छ भनेको हो।
अच्छा हजुर
तर उनीहरूले चाहिँ अर्कै पाराले चाहिँ यता क्रस ड्रेन हालिदियो, त्यसमा चाहिँ ब्लक भइदियो।
अच्छा अच्छा, यो
ढुङ्गा आएर ब्लक भएपछि त्यो पानी रोडमा जाम भयो, जाम भएपछि उँधो झऱ्यो, मेरो घरतिर झऱ्यो।
अच्छा तपाईँको घर ए अच्छा, निकै ड्यामेज भयो।
ड्यामेज त अब त्यो त नबनाइ चाहिँ बस्नु हुँदैन, एकदमै क्र्याक छ।
अच्छा, तपाईँहरूले यो रोड बनाउँदाखेरि है नालीको डिमान्ड गर्नु भएन तपाईँहरूले?
अच्छा, सर्वप्रथम त म जनजनको बोलीबाट आउनुभएका पत्रकारज्यूलाई धन्यवाद दिन्छु है।
हजुर
आज आइदिनु भयो तपाईँ। र हामीले जुन चाहिँ डिमान्ड गरेको थियौँ नालीसहित रोड कार्पेटिङ अनि यो सोलिङ, त्यसमा पनि सोलिङ पनि भएन।
हजुर हजुर हजुर
अनि त्यो माथि पिएमजिएसको स्किम अनुसार चाहिँ यो लिपाई भएको छ है, यसको कुनै ग्यारेन्टी छैन यो रोडको।
अच्छा हजुर हजुर हजुर
र विशेष चाहिँ हामीलाई नाली चाहिँ कम्प्लिट भएदेखि माटोकै भए पनि गाडी कुद्थ्यो।
हजुर अच्छा
नाली नबनाउनुको कारण चाहिँ के हो, उहाँहरूलाई कन्ट्र्याक्टरज्यूहरूलाई याद होला है।
हजुर
यहाँको ग्रामवासी अब जुन यो ठुलो अब प्राकृतिक प्रकोप भनौँ, यो प्राकृतिक प्रकोप विगत 15 दिन अगाडि जुन चाहिँ आयो, यहाँ आएर यहाँ उहाँको चन्द्रवीर राईज्यूको घर चाहिँ केही भएको भए जनधनको क्षति हुन्थ्यो।
हजुर हजुर अच्छा हजुर हजुर हजुर
यसमा चाहिँ हामी अब के भनौँ, यसमा पार्टी पक्ष पनि छैनौँ है, विपक्ष पनि छैनौँ।
हजुर हजुर हजुर
र यहाँको बोल्नुपर्ने अवस्था यहाँ मात्रै होइन, परसम्म पनि त्यस्तै छ।
अच्छा
एकदमै के भनौँ, हेलचेक्राइ प्रकारको बाटो बनाइ भयो है।
अच्छा अच्छा
र यो कलपट नागेर यो भल आयो, अगाडि यसरी घरमा आउँदैन थियो।
हजुर हजुर
यो कलपट नाग्नुको कारण चाहिँ नालीको व्यवस्था नभएर हो र अझैसम्म पनि भएको छैन।
हजुर हजुर
यो 14 महिना भयो यो बाटो कम्प्लिट भएको र उहाँले बिल भएको छैन भन्नुहुन्छ, या भयो या भएन हामी त जान्दैनौँ।
हजुर हजुर तपाईँहरू कन्ट्र्याक्टरसँग बात मार्नुभयो?
कन्ट्र्याक्टरसँग चाहिँ हामीले बात मारेको छैनौँ, यहाँ
हजुर।
बात मार्दाखेरि चाहिँ बिलै भएको छैन।
भाइहरूले बात मार्नु भएछ है, र बिल भएको छैन। यो अहिले त यो हामी अब हाम्रो यो पहिलाको बिलै भएको छैन भने नाली कसरी गर्छौँ भन्ने कुराहरू यहाँ भाइहरूले ल्याउँछ र यसमा चाहिँ अब गलत कसको छ है त्यो जान्न चाहन्छौँ हामी।
अच्छा। हजुर हजुर हजुर। के भन्नुहुन्छ यो विषयमा? यता आउनुहोस्, बडा बडा यता बस्नुहोस्। हजुर
यो चाहिँ अब एक वर्षबाट पनि नागेको हो, पेलाइ भइसकेको एक वर्षबाट पनि बेसी भइसकेको हो है।
हजुर हजुर हजुर
हामीलाई चाहिँ आशा थियो नाली पनि साथसाथै बनिन्छ भन्ने, तर अब यत्रो वर्ष दिनबाट पनि बेसी पर्खिँदाखेरि पनि नहुँदाखेरि चाहिँ यहाँ कन्ट्र्याक्टरहरूले चाहिँ माथिबाट टाइसुट लगाएर तल ठोटे हापिन लगाउँदाखेरि चाहिँ अब मान्छेलाई कस्तो देख्छ।
हजुर हजुर हजुर
रोडको अवस्था त्यस्तै भइराखेको छ।
हजुर
यहाँ मात्रै होइन, नाली नबनिएर यहाँ मात्रै होइन, हाम्रो अझै अगाडि जाइदिनुहोस् तपाईँ है, उता पनि हामी देखाउँछौँ।
हजुर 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 हजुर
यो चाहिँ एकदमै हाम्रो गुनासो छ। साथै हाम्रो छिमेकी दाजु चन्द्रवीर राई, उहाँको पनि बहुतै अब गुनासो छ, हामी के गरेर यो गर्नु हो भन्दाखेरि चाहिँ अन्त उहाँ साथीले होइन एकपल्ट चाहिँ हामी जनजनको बोलीलाई ल्याउनुपर्छ भन्ने सरसल्लाह हामीले गरेर चाहिँ हजुर तपाईँलाई सिकाएको।
हजुर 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 हजुर।
सबै।
है, विशेष गरी तपाईँहरू एउटा बुजुर्गहरू हुनुहुन्छ है, यसरी भल पहिरोहरू आएर तपाईँहरूको एउटा क्षयक्षतिहरू हुँदैछ नि, यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
हजुर, खोइ यो क्षयक्षतिहरू भयो के भयो, यो बनाउनेहरूको नि अलिकति गलत होला, अलिक नालीहरू पनि राम्रोसँगले नबनाइदिँदाखेरि हाम्रो यहाँ क्षति भयो, नोक्सानी भयो।
हजुर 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 हजुर
उतातिर अगाडितिर पनि निकै भत्किएको छ, बिग्रेको छ हो कि।
हजुर हजुर हजुर
त्यसलाई अब कसो गरेर हुन्छ, कता के गरेर हुन्छ अब बनाउनेमा हो कि गरिदिनुहुन्छ होला कि भन्ने आशा छ।
हजुर हजुर। हजुरको शुभ नाम के हो?
कसैले मेरो पशुपति हजुर स्थानीय
स्थानीय हुनुहुन्छ?
जनजनको बोली मार्फत चाहिँ के भनाइ छ भने हाम्रो यो नालीको व्यवस्था चाहिँ राम्रो नहुँदा आजसम्म एक वर्ष 2 महिना 14 महिना भइसक्यो नबनिएको कारणले गर्दाखेरि यहाँ चाहिँ पुरै भित्ता झरेर नाली ब्लक भयो।
हजुर हजुर।
नाली ब्लक भएर चाहिँ सिधै आएर चाहिँ घरमा पस्यो पानी, यो घरमा पस्यो।
ए हजुर हजुर
र हाम्रो भनाइ चाहिँ के छ भने आज त अलिकति मात्रै क्षति भयो, भोलिको दिनमा प्राकृतिक आपदा फेरि पनि आउँछ, फेरि पनि प्राकृतिक आपदा आएर यो घर के कारण ड्यामेज भयो भने त्यति बेला जिम्मेवार चाहिँ को हुने?
हजुर हजुर। अच्छा।
हाम्रो चाहिँ यो सोधाइ छ।
हजुर
र अहिले नै हामी सतर्क भएर बस्नु पऱ्यो नि त, हो कि हामी गाउँले भएर हामी एउटा उहाँ चन्द्रवीर राई हुनुहुन्छ, खेती किसान गरेर खाने, उहाँ बुढो मान्छे हुनुहुन्छ, त्यति साह्रो हिँड्नु सक्नुहुन्न, उहाँलाई तपाईँ देखाउनु पनि सक्नुहुन्छ।
हजुर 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 हजुर
यहाँबाट अलिकति पानी जम्मा भयो, बलुवाले थुनिदियो अनि पर घरसम्म पुग्यो पानी।
हजुर। अच्छा।
त्यसले गर्दाखेरि यता अलिक ड्याम यो निकालिदियो।
ए, यो निकालिदियो।
हजुर, त्यो निकाल्दाखेरि चाहिँ पर ड्यामेज भयो, त्यो यो वालले ठेलिदियो र पानी एकोहोरे यहाँ हेरिदिनुहोस् न, यो उँधोको यति साह्रो रुखलाई खोलेर
ए अच्छा। हजुर हजुर।
माथि माथि कुद्यो, लास्टमा चाहिँ यता पस्यो।
ए, सब रोडको पानीले गर्दा।
रोटैको हो, अरू त यहाँ त अब उम्रिने पनि छैन, कहीँबाट आउँदैन, यो परेकै पानीले।
हजुर हजुर। परेकै पानी।
हजुर, नाली अब त्यो त अब पुरिदियो,
नालीको व्यवस्था नहुँदाखेरि
हजुर हजुर।
माथिबाट ब्लक भयो, रोटै रोट कलपटमा नआएर चाहिँ रोटै रोट आएर चाहिँ यो भएको। अन्त यो डिलदेखि उँधो झऱ्यो आँगनामा, अन्त आँगनामा आएपछि त अब फ्याल्ने नै हो।
बनाएको पो त है पिचो, यो रोड बनाएको त पिचो।
ओ
उयो खोला पुरै अब
हो त।
फेरि पनि प्रकृतिक आपदा आउँछ, बोलाएर कन्ट्र्याक्टरहरू होइन।
र त्यस्तो यस्तो चाहिँ अब भयो, यो बस्नु डेन्जरस एकदमै, देखिदेखि बस्नु पनि अप्ठ्यारै छ,
हजुर। ठुलो पानी भने त डर हुन्छ।
हुँदैन बस्नु। हजुर, यो खालि काठको चौकटले मात्रै थामिराखेको छ, नत्र यो फ्याँक्कै जान्छ।
राति कति बजीको घटना भयो?
12 बजी।
हजुर।
हजुर
यो डल्लै पानी पसेको, तपाईँहरू उठ्नुभयो?
हजुर, यहाँ के अरे 12 बजी नउठेको भए त लान्थेँ नि। 12 बजी राति दुईजना उठेर टर्च बालेर कोदालो बोकेर
हजुर।
खोल्नाले चाहिँ यो घट्यो पानी।
आँगनमा आउँदा त ड्याम्मै पानी त भरिरहेको। अनि त्यहाँ खोलेर उता पठाएँ, भरे माथि गएको त त्यहाँ रोडमा त ड्याम्मै पानी।
ए,
त्यहाँदेखि फेरि नाली सफा गरेर त्यहाँदेखि हजुर राति हजुर अब कसलाई बोलाउनु, राति हुन्छ पानी आइरहेछ,
राति नै, रातभरि नै? हजुर।
यहाँ सबै चर्केको छ। अब के भन्नु हामी त, मै भन्छ, म त के भन्नु।
अब यो के भन्नु र, अब सबै हेरिदिनेले हेरिदियो होइन, के कसो गर्नुपर्छ।
रहेछ।
चढ्थ्यो नि यो यहाँ हेर्नुहोस्, यो घरै जाने नै
हजुर।
पानी त ड्याम्मै भरिरहेछ।
भरि थियो।
हजुर।
यहाँ रोड गर्दैछ बालुवाले, यता पानी आएर ड्याम्मै 12 बजी राति।
हजुर, डल्लै डल्लै पानी चाहिँ यता पस्यो।
हजुर हजुर। अनि पछाडि राति अब के अब बत्ती पनि थिएन केही पनि थिएन, त्यसै हातले खोर्सेर अलिअलि त लगाइयो, आएको आएकै छ, के चाहिँ गर्नु।
हजुर, डल्लै बच्चाहरू रहेछ है।
हजुर यो भाग चाहिँ यी हेर्नुहोस्, यो अलग्गै छुट्टै आयो।
ए अँ अँ ए अच्छा अच्छा अच्छा।
प्लम पनि गरेन हो, माथि माथि टाल्यो। अब यो बाटो झर्दै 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 सकिन्छ।
ए यहाँ चाहिँ प्लम थियो।
प्लम गर्नु भनेको हो, गरेन।
हजुर।
अब खासमा त गर्नु पर्थ्यो।
तपाईँहरूले बाटो बनाउनु जमिन दिनुभयो, छोडिदिनुहोस्।
हजुर हजुर
तपाईँहरूले बाटो बनाउनु जमिन दिनुभयो, जमिन दिइसकेपछि उहाँहरूले ठिकसँगले नबनाउँदै यस्तो भएको?
हजुर हजुर हजुर। यो त उहाँहरूलाई भन्नु पनि पर्ने थिएन, इन्जिनियरले नापेको तलदेखि एकदमै उयसमा चाहिँ परसम्म उयो लाग्छ, प्लम लाग्छ भनेर गरेको थियो, तर प्लम गरेन अब।
ए अच्छा अच्छा, हजुर, अच्छा,
अन्त यो अवस्था हेर्नुहोस्
अझै अगाडि
हजुर,
हो, यहाँ प्लम नहुँदाखेरि चाहिँ यो भत्किँदैछ, भत्किँदै भत्किँदै यो बाटो त सकिन्छ अब,
हजुर।
यस्तो छ।
अब यो राम्रोसँग 6 फिट 7 फिट पनि छैन यो।
यो लोड गाडी कुद्नु पनि साह्रो पर्ने रहेछ।
लोड गाडीको लागि चाहिँ एकदमै होसियारले आउनु पऱ्यो। यो
हजुर, यो उताबाट अलिकति स्पिड आयो भने तल झर्ने पनि रहेछ।
झर्छ झर्छ झर्छ।
हामीले ठुलो कुरो अलिक लोडिङ चिज ल्याउनु चाहिँ सक्दैन यहाँनिर, यो बाटोमा सक्दैन।
अलिकति स्कुलको कम्पाउन्ड पऱ्यो, स्कुलले कसो र यहाँ जमिन दिएको छ है, र हामीले चाहिँ भनेको थियो इन्जिनियरले पनि तलदेखि चाहिँ उयो गर्नुपर्छ,
हजुर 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 हजुर
तपाईँको वाल गरेर प्लम गर्नुपर्छ भनेको थियो, अब उहाँहरूले गरेन।
हजुर।
अब